Hello friends, welcome to my YouTube channel. आज पनि मैले नयाँ भिडियो लिएर फेरि उपस्थित भइसकेको छु तपाईहरुको माझमा। आज चाहिँ एउटा एकदम लामो यात्रा छ यो, यस पछाडि पनि राम्रो कन्टेन्ट छ। सायद तपाईहरुले थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो भिडियो के को बारेमा छ भनेर। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब चाहिँ म यात्रामा अघि बढ्दैछु हैन, अलिक एकछिनमा अब यात्रामा जान्छु, त्यस पछाडि फेरि हामी भेट्नेछौँ। अब चाहिँ म घरबाट निस्किसकेको छु हैन, अहिले चाहिँ मेरो यात्रा चल्दैछ हैन। अब यसो बिचमा केही रमझम हेर्दै ओर्दै हामी आफ्नो गन्तव्यतिर अघि बढ्दै नै छौँ हैन। अब अलिक तल ठुलो बाटो आउँछ, अहिले चाहिँ यस्तो सानो बाटोमा हिँड्दैछु हैन। अलिक तल पिच रोडहरू छ, त्यहाँको केही दृश्यहरू हेर्दै हामी गन्तव्यतर्फ अघि बढी नै रहेको छौँ हैन। हाम्रो थम्बनेल हेर्दाखेरि पनि भिडियो के हो थाहा नै होला सबैलाई। अब हामी त्यता बढ्दैछौँ, भिडियो कन्टिन्यू गरौँ। अब चाहिँ भन्नुपर्दाखेरि गाइज, म बाटोको छेउमा आइपुगेँ होइन। यता पछाडि देख्नै हुनुहुन्छ होइन, यो बाटो चाहिँ मेरो एकदम यात्रा गर्ने बाटो यही पारो। अहिले भन्नुपर्दाखेरि टक्क डाँडामा छु, यहाँबाट यसो केही डाँडा काँडा पनि देखिँदो रहेछ र यसो देखाएँ होइन। यताबाट पनि एउटा बाटो आएको छ होइन, यता चाहिँ म जाने होइन, जाने भनेको म यतापट्टि हो यो बाटो होइन। अब चाहिँ एकदम हाइवेतिर पुग्न आँटेँ, त्यतै जाँदैछु। यहाँनिर चाहिँ टक्क डाँडा छ क्या, यस्तो डाँडा छ नि, यहाँबाट चाहिँ वरिपरि हेर्न सकिन्छ होइन। सायद देखिँदै पनि छ होला कस्तो ठाउँ देखिएको भनेर होइन। यतापट्टि चियाबारी थियो, तर अहिले चिया काटेकोले अलिक राम्रो देखिएन, नत्र यो ठाउँ पनि एकदम दामी नै ठाउँ हो क्या। ए कस्तो दामी डाँडो छ यहाँनिर। यतापट्टि टक्क डाँडोबाट चाहिँ उता जाँदैछु, यता तल बाटो हो, उता चाहिँ अलिक हेर्न गाह्रै लाग्ने ठाउँ छ। अब चाहिँ भन्नुपर्दा बाटोमा पुगी नै गएँ। यात्रा अब थोरै फरक हुन्छ, अघि सानो बाटोबाट हिँड्दै थिएँ, देख्दै पनि हुन्छ होइन। अब चाहिँ एकदम हाइवेमा हिँड्ने हो, लिफ्टहरू भेट्यो भने लिफ्टमा जाने हो, नत्र हिँडाइ पर्न नि सक्छ, गाडीहरू भेटिन नि सक्छ। अब भन्न चाहिँ सकिँदैन। अब हेरौँ, अगाडि जाँदैछौँ, गाडी त आउँदैछ, के हुन्छ तलै पुगेर भिडियो बनाउँला। अहिले चाहिँ गाडी आइगयो भनेर मैले भेटिन्छ कि भनेर भिडियो बन्द गरेँ होइन। ए गाडीले दुईजना मान्छे गइरहेको छ, अलिकति लिफ्ट पनि दिएन। जे होस् म बाटोमा आइपुगेँ भन्ने कुरा जानकारी गराउँछु। अघि म यता माथि डाँडातिर थिएँ, अब चाहिँ यता झर्दैछु होइन। एकदम यो बाटोमा हिँड्नै पर्दैछ, गाडी बाइक आउँदैछन् होइन। अब भेट्यो भने जाउँला, नत्र यसरी नै बोल्दै गर्दै आजको यात्रा अगाडि बढाउँदै गर्छु। भिडियोलाई कन्टिन्यू गरिरहनु। अब चाहिँ भन्नुपर्दाखेरि म पहिरे भन्ज्याङ आइपुगेको छु होइन। यो चाहिँ एकदम बिचमा भयो यात्राको, यतापट्टि मङ्गलबार जाने बाटो, अनि यतापट्टि यो मेरो बाटो, अनि यहाँ उहाँसँगको भेटघाट छ होइन। उहाँ चाहिँ बढी भर्खरै आउनुभएको रहेछ होइन, गाउँकै बढी। केही भन्नुहुन्छ भने ल।
होइन, ठिकै छ भाइले, अब सर्कुलर मिलाएर लिएर जानु न, होइन।
ल उहाँले यही भन्नुभयो। अब यहाँबाट अघि नै भन्नु छ होइन, अलिक रात रात पनि पऱ्यो। ल गएको ल बढी। ल यहाँबाट अघि बढेँ होइन। यहाँनिर ठुलो गेट पनि बन्नेको रहेछ, यहाँनिर देख्न सक्नुहुन्छ। यो भनेको यहाँ श्रीमद् भागवत भनेर के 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 छ, त्यहीँ म हिँडेको, उहीँ गएर मजाले देखाउने छु। यो चाहिँ गेट सुरु भयो है, अगाडि जाँदैछु, अलिक तल गएर हेरौँ न। यहाँ अहिले बजारतिर छु म। ल यहाँ हाम्रो सानो भाइहरू छन् नि, ल हेरौँ न।
दा सब्सक्राइबर कति छ?
ल
दाइ भ्लगको नाम, च्यानलको नाम भन्नु न, सब्सक्राइब गरिदिन्छु।
च्यानलको नाम युट्युबर पवन हो, भर्खरै सुरु भएको च्यानल। सब्सक्राइबर भनेको अहिले बढेको छैन होइन, गएर गर्ने ल सब्सक्राइब सबैले नि, युट्युबर पवन छ ल नाम, बुझ्ने नि।
युट्युबर।
ल भाइहरू रमाइलो थियो होइन। यता आन्टी हुनुहुन्छ है, ए यस्तै छ यहाँनिर हो। तपाईँहरूले पनि सब्सक्राइब चाहिँ गर्नु पऱ्यो। साथीहरू भाइ बहिनीहरूसँग कुरा गर्दै यसो लिफ्टको आश गर्दै लिफ्टमा अलिकति चढ्दै ओर्दै मेरो यात्रा अगाडि बढाइरहेको छु होइन। यहाँनिरसम्म चाहिँ मैले यसो 2 किलोमिटर जति एकजना लिफ्ट पाएँ होइन। उहाँसँग भिडियो चाहिँ बनाउन अलिकति सकिनँ, उहाँले अलिक अप्ठ्यारो मान्नुभयो। जे होस् मैले त्यहाँबाट थोरै हिँडिसकेपछि त्यहाँ आएर एकजना मान्छे हुनुहुन्थ्यो होइन, उहाँ गाउँकै चिनजानको मान्छे। अनि उहाँसँग यसो कुराहरू भयो, उहाँलाई पनि मैले भिडियोमा देखाएँ, हजुरहरू पनि देख्नुभयो होला, साथै भाइ बहिनीहरू पनि देख्नुभयो होला होइन। उहाँहरू पनि भिडियोमा आउन चाहँदै हुनुहुन्थ्यो। अनि त्यति भन्दै चाहिँ म अलिक तल आइसकेको छु होइन। अनि अब भन्नुपर्दाखेरि चाहिँ यहाँ यसो केही दृश्य हेरौँला भनेको थियो होइन।
मैले, तर अलिकति त्यो चाहिँ समस्या के भइदिएछ भन्दाखेरि हुस्सुहरू लागिरहेको छ होइन। मौसम यसरी देख्न सक्नुहुन्छ होइन, मौसम यस्तो नराम्रो भइदियो, यसरी देख्दै हुनुहुन्छ। अनि मलाई दृश्यहरू चाहिँ अलिक देखाउन सकिनँ होइन, जे देखिरहेको छ म त्यतिसम्म देखाउन चाहिँ सक्छु। यहाँनिर त्यति धेरै चाहिँ देखिएन। यहाँको दृश्यहरू चाहिँ म अर्को अर्को भिडियोमा देखाउने छु। अहिले चाहिँ मेरो यात्रा एकदम जारी नै रहेको छ होइन। यतापट्टि भनेको साङ्ग्रुमा भन्ने ठाउँ पर्छ, म आएको भने चाहिँ यतापट्टिबाट हो, यता डाँडा पछाडि देखिँदै पनि छ होला। आज अलिकति मौसम बिग्रेकोले देखेको चाहिँ छैन, त्यही भनेर मैले अलिक त्यति देखाउन खोजिनँ होइन। अनि म के कुरा गर्न चाहन्छु भन्दाखेरि अहिलेसम्म चाहिँ मेरो यात्रा के भन्दै चाहिँ होइन, अब चाहिँ यो भिडियो के हो त म मजाले बुझाउने छु होइन। यो भिडियो चाहिँ मैले के का लागि बनाएको त भन्दाखेरि खासमा चाहिँ यो मेरो यात्रा होइन, यो सधैँ हिँडिराख्ने बाटो पनि हो, तैपनि यो बाटोलाई मैले भ्लगमा यसो समेट्दै अनि खास कन्टेन्ट चाहिँ के हो त भन्दाखेरि आज तँलाई पुरानो लाग्दैछ होइन, यो धार्मिक कार्यक्रमहरू रमाइलो हुन्छ नि त, एकदम मान्छेहरू धेरै आउनुहुन्छ, त्यस्तोमा चाहिँ भ्लग दामी हुन्छ नि त। अनि त्यो कन्टेन्टलाई चाहिँ लिएर चाहिँ मैले आज यसो यात्रा पनि अलिकति समेट्दै म त्यहाँ पुरानसम्म पनि लानेछु होइन। अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दाखेरि कोठादेखि घर आएको, अनि घर गएर त्यसपछि खाना खाएर अनि त्यस पछाडि मिल्यो भने राति जाने पुरानमा, नत्र भोलि बिहान जाने भन्ने मेरो सोच छ होइन। अब घर घरै कुरा हुन्छ, बेलुका पुरानमा गइ हुन्छ हुँदैन, र पनि म त्यहाँ पुरानको कुराहरू देखाउनका लागि चाहिँ यो भिडियो बनाएको। र पनि यो बाटोलाई यसो समेट्दै होइन, यो सधैँ हिँड्ने बाटो देखाउन भनेर चाहिँ कन्टेन्ट थोरै बढी समेटेको, अलिकति राम्रै होस् नि त भिडियो बनाइसकेपछि लामै होस् भनेर यसो यति कुरा राख्दै यो यात्रा अगाडि बढाउँदैछु। अब घरतिर गएर नै अब भिडियो बनाउँछु होइन। अनि त्यस पछाडि हामी पुरानमा जानेछौँ, त्यहाँको भिडियोहरू पनि अनि चाहिँ आउँछ होइन। म के कुरा स्मरण गराउँछु भन्दाखेरि नि मेरो भिडियो सुरुमा भन्दा अन्तिममा जहिले पनि रमाइलो हुन्छ, त्यही भएर अन्तिमसम्म हेर्नुहोस् है भिडियो। अब चाहिँ म यहाँ 2 नम्बर भन्ने ठाउँ आएर कटिसकेको छु होइन। यो ठाउँ चाहिँ एकदम हाम्रो लागि किम्ती छ क्या, किनकि यतैतिर पढाइ छ। यो म पढेको स्कुल पछाडि देखिँदैछ अलिअलि। यसको लामो भिडियो म अलिक पछि हाल्नेछु, अहिले अलिक हतार हतार भयो क्या घर जान। यो घर फोन गरेर अलिक छिटो आइज भन्नु भएर अलिक हतार पऱ्यो। अहिले चाहिँ भन्नुपर्दाखेरि चोक काटेँ। अब यहाँ तलतिर सामानहरूले यसो लिएर जानु छ होइन, टक्क अब सामान लिने, त्यस पछाडि जाने घरसम्म। सबै सामान चाहियो नि त, अब घर आएको होइन, सामान के के बोकीहरू जानु पऱ्यो। अब म सामान लिन्छु अनि त्यस पछाडि भिडियो बनाउनु छु। अब चाहिँ साथीहरू केही देखिएको छैन होइन, घरसम्म आइपुगेको हो। लाइट यता छ, गाडी हाम्रो भानिजहरू यता छन् होइन। कुकुर लिएर फेरि भानिजहरू यता भानिजहरू छन्।
भिडियो बनाइरहेको न,
पहिले म यो सामान बुझाउँछु अनि मात्र अगाडि चलाउँछु। ए यता दिदी, मम्मी, अर्को दिदी, भान्जी सुतिरहेछन्। लु यो कन्टिन्यू गर्न जाइ।
भिडियो बनाउँदैछ।
अलिक एकछिनमा भिडियो बनाउँछु, अहिले हतार छ।
2,000 years later.
Hello साथीहरू, अहिले चाहिँ म यहाँ यो पुरानको गेटमा आइसकेको छु होइन। यो रातिकै गेट चाहिँ नदेखिने रहेछ, यहाँ अलिक राति छ। यसको भिडियो म फेरि भोलि बनाउने छु। आज चाहिँ म अगाडि बढ्दै नै छु। अहिले केही देखेको रहेन, अलिअलि देखिन थाल्यो। यता अगाडि दिदी र बुवा अघि अघि जाँदै हुनुहुन्छ। अब चाहिँ एक चरण घुम्ने है हामी। पुरानो आज राति हेर्नुपर्छ होइन। यहाँनिर हाम्रो मन्दिर छ है, यतापट्टि देखिँदै होला यो हाम्रो मन्दिर होइन, राधाकृष्ण मन्दिर पहिलेदेखिकै थियो। यतापट्टि खाना खाने ठाउँ रहेछ। यता हाम्रो दिदीहरू पनि अगाडि अगाडि हिँड्दै हुनुहुन्छ होइन। अलिकति यहाँ लाइटको चाहिँ समस्या जस्तो देखिँदैछ। मजाले बनाउने हो भिडियो। के देखिन्छ यो राति, अलिअलि पानी पनि पर्दैछ। एकदम धुमधाम छ है, एकदमै छ, एकदम अलिअलि
खाने ठाउँ मासतिर यता बनाउने छ, यता खुवाउने।
यसरी बुझ्यौँ। अब चाहिँ ट्याक्कै गेटमा आइयो, देखिँदैछ कि नै। अलिकति लाइटको समस्या छ। हुँदा हुँदा लाइन पनि गइदियो, केही देखिँदै छैन। अब लाइन आउँछ एकछिन हामी हेरिरहौँ है भिडियो, एकदम दामी देख्छौँ। अब एकैचोटि लाइन आउँदा भित्र त झलमल्ल हुँदो रहेछ लाइन जाँदा नि। अनि
अब जेनेरेटर बलिहाल्छ नि।
यता माथि यता बस्नुहुन्छ गुरु महाराजजी अनि उनीहरू यता के उयो हो।
यहाँ अनि त्यो घर चाहिँ कहाँ छ? त्यो घर थियो नि एउटा, ए घर अनि यतापट्टि बस्ने ठाउँ, अनि यो भागवतहरू ढोग्ने ठाउँहरू चाहिँ।
भागवतहरू त माथि यता पर छ अहिले राति।
यो चाहिँ गेटी यतापट्टि अलिक देखिएको छैन, यो सबै भोलि देखाउँछु। आज जस्ट हेरौँ मात्रै यो ठाउँ कस्तो देखिँदैछ। यता माथि हेर्दैछौँ,
हाम्रो श्रीमद् भागवत कथामा आज हाम्रो यसै नगरपालिकाका उपप्रमुख पविमाया राईज्यू आउनुभएको छ।
अलिक लाइटको समस्या छ यहाँनिर हो।
उहाँलाई आसन ग्रहणका लागि म हार्दिक निवेदन गर्दछु।
सरी, लाइटको समस्या चाहिँ म केही भन्न सक्दिनँ।
साथै उहाँलाई एउटा रामनामी ओढाएर स्वागत गरिदिनु
अब अलिक हल्ला छ है, नसुनिन पनि सक्छ। अस्ति कन्सर्टको जस्तै हुने भयो यो चाहिँ।
अध्यक्ष ज्योति भट्टराईज्यूलाई निवेदन गर्दछु, रामनामी छ भने उहाँलाई ओढाइदिनु होला।
जस्ट म देखाउने काम मात्रै गरेको छु ल आज, भोलि मजाले घुमाउने छु अर्को भिडियो हेर्नुहोस्।
साथै न्यायिक समितिका वकिल विमला राई हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि मैले विनम्र निवेदन गरेँ।
अगाडि हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। यहाँनिर गेट छ।
साथै हामीलाई पछाडिबाट अझै धकेल्नका लागि हामीलाई हौसला प्रदान
अब चाहिँ केही देख्छु कि हाम्रो। अब चाहिँ हामी मुख्य गेटमा आयौँ है, यो मुख्य गेट।
उदाबारीबाट हाम्रा
अब म भित्र पस्दैछु, यो गेट पस्ने हो।
उहाँलाई पनि हामी भागवत सप्ताह ज्ञान महायज्ञमा हार्दिक स्वागत गर्दछौँ। साथै
अलिकति लाइटको समस्या आउँदै आउँदै यहाँनिर बजार पनि रहेछ, बजार हेर्नुहोस्,
साथै मञ्चमा हाम्रो
बजार छ है, बजार यहाँनिर
श्री राधाकृष्ण मन्दिर जो बन्दैछ
आफ्नै चल्दैछ है, आफ्नो आफ्नो ठाउँ।
तुलसी बुवा हुनुहुन्छ, उहाँलाई पनि हामी आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ।
लाइटले अलिकति राति भिडियो खिच्न अलिक गाह्रै छ हो मलाई।
साथै हाम्रो
हेलो, आउनुहोस् ल साथीहरू, ल अरे साथीहरू होइन, जाउँ न, म त कहाँ जान्छु, तपाईँहरू गएर बस्नु न।
यसो उठेर राधे राधे भन्ने है अब, किनभने सभामा कार्यक्रम स्थलमा कोही न कोही बुढो पाको मान्छे हुनुपर्छ।
यता हाम्रो व्यवस्थापन टिम, त्यता बजार, यहाँ एकदम
किन त्यो चाहिँ किन हुनुपर्छ भन्दाखेरि काहीँ हामीले यसो गल्ती बोल्यौँ भने, नचाहिने कुरो बकबक गऱ्यौँ भने उहाँले यसो ऐच्याउनुहुन्छ, ए नानी त्यस्तो होइन है, यस्तो चाहिँ बोल्नुपर्छ भनेर।
टाइट छ है, टाइट, केही देखिँदैन। लाइट देखिए म माथि गरेर देखाउँछु अब।
त्यही भएर सभामा कार्यक्रम स्थलमा एकजना वृद्ध मान्छे चाहिन्छ।
होइन एकछिन, होइन यो बाहिरभित्र सबै हो,
अस्तु, अरू कोही हुनुहुन्छ भने पनि आसन ग्रहणको कार्यक्रम जारी रहनेछ।
म भित्र लिएर जान्छु एकछिन हेरौँ, बुझौँ न कुरा के छ भित्र।
अब एउटा राजेश घिमिरेज्यूद्वारा दिव्य भजन हुन्छ।
अब चाहिँ म भित्रको ब्याक क्यामेराबाट सिन देखाउँछु है, मैले आफ्नो अनुहार देखाएर केही नहुने रहेछ हो। ब्याक क्यामेराबाट हेरौँ है भिडियो। अब सिस्टम यहाँ यस्तो रहेछ, यहाँ हेरौँ, यो चाहिँ हाम्रो जुत्ता राख्ने सिस्टम। दाजु सबै भित्र जाँदैछौँ, अब भित्र पस्दैछौँ, हामी भित्र पस्दैछौँ। फ्रन्ट क्यामेराबाटै हेरौँ न, भित्र पसेन हामी। यतापट्टि हेरौँ, यो हाम्रो बजार छ यतापट्टि होइन। यहाँ सचिला भयो, बोलेको सुनिरहेको छ कि छैन? अब भित्र भित्र आउनु न। अब चाहिँ हामी भित्र आइसक्यौँ हो। कता बस्ने हो? अब चाहिँ अब नाचको कुरा आउँदैछ हो। यहाँनिर चाहिँ एकदम डान्सको भ्लग हाल्दैछु होइन, नाच्न मन लागिरहेको छ र पनि म एउटा नृत्यको यसो भ्लग बनाउँछु।
चिप्लो बाटो होला, लड्दै पड्दै जानै पर्छ। एउटा अन्तिम भजन श्रवण गरेर अनि हामी आफ्नो घरतिर प्रस्थान गर्छौँ।
अरू कन्टेन्ट चाहिँ म अरू छुट्टै भिडियो बनाउँछु, गएर हेर्नु होला है।
एउटा मैले सूचना गरेँ है, आजको यस महायज्ञ सफल पार्न आफ्नै समूहबाट सरसामान ल्याई प्रसादी बनाई वितरण गर्नुहुने गजरमुखी समूहलाई हार्दिक धन्यवाद।
यो चाहिँ भ्लग सुरु छ। हजुर नै त्यो हाल्दिनँ, अब भ्लग मात्रै हाल्ने। अब चाहिँ सुरु हुन आँट्यो हो। यता हाम्रो सबै मान्छेहरू हुनुहुन्छ, हेरौँ यतापट्टि दाइ
यो पुरानो समितिले दिँदछ। उहाँले आजको प्रसाद वितरण गर्नुभएको थियो। गजरमुखी समूहलाई धेरै धेरै धन्यवाद दिँदछु।
होइन, सबैजना नाच्नका लागि तयारी हुनुभएको छ।
छोरी पायो, छोरा पायो, छोरी पायो, पर्दा सेवा गर्ला भनेर, सेवा गर्ला भनेर, सेवा गर्ला भनेर, सेवा गर्ला भनेर,
अलिक भित्रभित्रै बस्दै जानुहुन्छ ल।
सेवा गर्नु पर्ला भनेर, सेवा गर्नु पर्ला भनेर, सेवा गर्नु पर्ला भनेर, सेवा गर्ला भनेर, छोरी पायो, छोरो पायो, छोरी पायो, पर्दा सेवा गर्ला भनेर, हो राधेश्याम पर्दा सेवा गर्ला भनेर, सेवा गर्ला भनेर, हो राधेश्याम पर्दा सेवा गर्ला भनेर। मेरो घर मेरो बारी मेरो सेरो तेरो, एक्लै आयो एक्लै जाने न तेरो न मेरो। मेरो घर मेरो बारी मेरो सेरो तेरो, एक्लै आयो एक्लै जाने न तेरो न मेरो। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर, सेवा गर्ला भनेर, सेवा गर्नु पर्ला भनेर, सेवा गर्नु पर्ला भनेर।
यता उहाँ पनि
मेरो बाबु मेरो नानी म नेपाली पोसो, छोरा भयो बुहारीको छोरी मैले खोसो। मेरो बाबु मेरो नानी म नेपाली पोसो, छोरा भयो बुहारीको छोरी मैले खोसो। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर, राधेश्याम पर्दा सेवा गर्ला भनेर, सेवा गर्नु पर्ला भनेर, राधेश्याम सेवा गर्नु पर्ला भनेर।
मैले एक राउन्ड लगाइसकेँ भिडियो बनाउँदै।
आमा बाबा नजाऊ भन्छन् कोही के माया लाग्छ, एक दिन दुई दिन माइत बस्दा कसौँ कसौँ लाग्छ। आमा बाबा नजाऊ भन्छन् कोही के माया लाग्छ, एक दिन दुई दिन माइत बस्दा कसौँ कसौँ लाग्छ। आमा बाबा नजाऊ भन्छन् कोही के माया लाग्छ, एक दिन दुई दिन माइत बस्दा कसौँ कसौँ लाग्छ। छोरो पायो भक्त सेवा गर्ला भनेर, राधे श्याम भक्त सेवा गर्ला भनेर। राधे राधे भन्दै जाउँ भक्त, राधे राधे भन्दै जाउँ, राधे राधे भन्दै जाउँ भक्त, राधे राधे भन्दै जाउँ। घर जाने बेला भइसक्यो, राधे राधे भन्दै जाउँ। भोलि फेरि यसै गरी आऊ ए भक्त, भोलि फेरि यसै गरी आऊ, भोलि फेरि यसै गरी आऊ ए भक्त, भोलि फेरि यसै गरी आऊ।
सबै जाँदै हुनुहुन्छ यो गेटमा हेरौँ न।
घर जाने बेला भइसक्यो, राधे राधे भन्दै जाऊ। घर जाने बेला भइसक्यो, राधे राधे भन्दै जाऊ। उडी जाऊ पुतली उडी जाऊ, ए भुइँ चढ पुतली भुइँ चढ,
अझै नृत्य त चलिरहेको छ, उता पर छ।
पुतली उडी जाऊ, ए भुइँ चढ पुतली भुइँ चढ। राधे
राधे।
ए दिदी आउनु भएको
ल फेरि हामी भोलि यसै गरी मिल्नेछौँ, यसै गरी रमाइलो आनन्द गर्नेछौँ। सभ्य भएर संस्कारित भएर आफ्नो परिधिमा रहेर हामी यसै गरी भोलि पनि आनन्दित हुनेछौँ।
किन होइन?
जय जय श्री राधे श्याम।
म यसलाई त इन्डिङ गर्दै जाने हो नि त। अब त अझै नि, अब अझै भिडियो त भएकै छैन।
ल राधे राधे भन्दै जाउँ है। भोलि पनि अब पुरस्कार कसले ल्याउनु हुनेछ, यसै गरी हामी पुरस्कार वितरण गर्नेछौँ।
अब यस्तै थियो होइन, आजको लागि लगभग एन्डिङ भएको हो।
जय श्री राधे।
भजन पनि सुन्यौँ हामीले। अगाडि बाहिर जाउन्जेलसम्म बोल्ने त केही छैन, र पनि यसो हेर्दैछौँ। अझै भजन सुनिरहेको छौँ हामी। हजुर ठिकै छ त। म आजै हो। तिमी आउने साथी साथी को छ? ल आजसम्म सुनेको मात्रै थियो, आज लाइभमा भ्लगमा आयो। ल ऊ चाहिँ साथी थियो होइन, सधैँ युट्युब च्यानलको कुरा चाहिँ गर्थ्यो, सब्सक्राइबर पनि हो। आज सँगै भेटियो। अझै यहाँ डान्स चल्दैछ, यस्तै डान्स चल्दै थियो। नाच्न चाहिँ मिलिरहेछ, बिना डान्स त यहाँ इन्डिङ पोइन्ट नै छैन के। यो कति बेला टुङ्ग्याउने यो भिडियो? अब चाहिँ म इन्डिङमा जाँदैछु, म बाहिरसम्म जाँदै गर्छु ल, फर्किन्छु एकछिन। अब चाहिँ गाइस यो भिडियोको इन्डिङ भयो होइन। चप्पल लगाउन आउने छ, अघि राखेको थियो। यहाँ सबको चप्पल खोज्ने भिड, हामी भिड हेर्न सक्छौँ, हामीले भिड हेर्न सकिरहेको छौँ है यहाँनिर। यो चाहिँ अब एक्जिट होइन यो हाम्रो एक्जिट गेट, यो हाम्रो एक्जिटिङ होइन। यता अब बजार चल्दैछ, म चप्पल लगाएर आउँछु र बजार देखाउँछु है। यो चप्पल पनि सुरक्षित छ कि चप्पल लगाउने सही तरिका, यो तरिका सही हो होइन। अब बजारतिर जाउँ, अब बजार हेर्दैछौँ। यता हाम्रो बजार देखिँदैन रहेछ, मानिसहरूको भिड यस्तै हो।
दाजु यता हुनुहुन्छ है, ठुलो मम्मी पनि आउनु है। यहाँको खाना होला सायद, यस्तै हुन्छ। हजुर म त एकदम नि, अझै भोलि पनि छ, पार्ट 2 आउँदैछ यो वान मात्र। लगभग अब चाहिँ हाम्रो एक्जिट पोइन्टतिर जाँदैछौँ हो, निस्किँदै गरौँ, अलिक पर गएर थोरै बताउँछु। ल गाइज, आजको भिडियो यस्तै थियो होइन, अलिकति लो लाइट भयो, त्यसका लागि म सरी भन्छु। अब यसको पार्ट 2 पनि आउँदैछ, भोलि दिउँसोको भिडियो चाहिँ हेर्नै पऱ्यो होइन। आजको यात्रा पनि थियो र यो यसो यहाँको रमाइलो पनि आयो। अब भोलिको भिडियो पनि हेर्नुहोला। हस्, धन्यवाद। सब्सक्राइब गर्न नबिर्सिनुहोस् च्यानललाई, र तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट पनि गर्नुहोस् र यो भिडियो सक्दो सेयर गरिदिनु हुन अनुरोध गर्दै आजको लागि म पवन दाहाल बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।